हेलो हेलो सबैजनालाई welcome छ मेरो आशा थापा मगर युट्युब च्यानलमा। आज हामी सुँगुरको मासु पोर्क सेकुवा बनाएर खान जाँदैछौँ।
हेर बाबा बोलेको।
हामी सबैजना कोही कोही रिसले जलेर मर्नै लागिसक्यो, मरे पनि मरोस् भन्न मिल्दैन।
खा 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 खा, मैले नदेखा, म बाहिर रुन चाहन्न।
हामी कोही कोहीले चाहिँ खाँदैन सुँगुरको मासु, हामी चाहिँ खान्छौँ, किन केही नै हुन्न।
यो भएन, यो भएन, सुरुबाट गर।
अनि यो चाहिँ हामीले म्यारिनेट गर्नको लागि त्यो के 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 मसला हालेर मोलिसक्यौँ।
पकाएको त्यो मासु
के अरे
अब हामी चाहिँ आगो सल्काएर अनि हामी कोइलामा यो पोर्क पोलेर खान्छौँ।
हम है इधर।
अनि सबै हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु।
होइन, त्यो म
लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला।
र हाम्रो भिडियोलाई like, comment,
लाइक like कमेन्ट
के छ हाल खबर?
सेयर, सब्सक्राइब सब गरिदिनु होला, नछुटाउनु होला।
सर्च।
यति भन्दै अन्तिमसम्म हेर्न धेरै धेरै अनुरोध गर्दछौँ।
यो आफै भएको के एकछिन पऱ्यो तब चाहिँ 10 के छ मरेर
साथीहरू, यो छ हाम्रो सेकुवा मोल्दै म्यारिनेट गर्दै।
भिडियो बनाएको के यता।
बाई the way साथीहरू, हामी आज चण्डी पूर्णे सेलिब्रेट गर्दैछौँ। यो हो हामी मगरहरूको एउटा चाड नै हो, चाड जस्तै चाड नै हो।
चाडपर्व चाड जस्तै त हो।
हाम्रो घरमा पागल खाना छ साथीहरू। मेन दुईटा पागल, एउटा पागल उता, एउटा।
साथीहरू, हामी चाहिँ यसमा यो अब यो आगो बलेर कहिले कोइला भएर अनि फेरि त्यो मासु पोलेर कहिले खाने हो त्यो चाहिँ थाहा छैन साथीहरू।
अब निस्केर जानलाई मम्मीले जम्मा गरेर राखेको कोइला त्यही हालिदियो भए
स्टे ट्युन
जाडो भएको बेलामा पनि हामीले आगो ताप्न मिल्छ है, जाडो भएको बेलामा पनि हामीले ताप्न मिल्छ।
अलि इङ्ग्लिस बोल्न आउँदैन क्या। यिनी छन् हामी लुरी पहाडी। हाम्रो चाहिँ आज क्याम्प फायर,
भिडियो हेर्दा पनि फ्ल्यास बालेर भिडियो हेर्नु होला भन्न।
अर्कै क्याम्प फायर
यो हाम्रो क्याम्प फायर नै हो होइन।
थाहा भएन तपाईँहरूले भिडियो हेर्दा चाहिँ यसलाई फ्ल्यास बालेर हेर्नु होला।
कस्तो राम्रोसँग कति मजासँग बोलेको आएको भाइ मलाई।
आगो हेर्नु त गाइजहरू,
अनि
अहिले त्यो उस गर्ने बेलामै उस हुन्छ होला है माइली। हाई गाइस, हामी चाहिँ मासु लिन
साथीहरू त निकै चलिरहेको छ मेरो ह्यान्डसम ह्यान्डसम भाइहरू। को त्यो लाइट बालेर चलो, त्यो लाइट बालेर आउनु।
झन् उज्यालो आउँछ नि झन्।
बाई बाई
हेलो भन् ल, हेलो।
यो लाइट म्यानलाई एकछिन यता राख्नु पर्ला।
छ्या नाङ्गै हो यो त, लाइट बालेर।
यता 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 बालेर बस्छ न, यता यसो
फाइनल्ली साथीहरू, मैले भिडियो गराउनको लागि लाइट पाएँ।
टाउको बाल्न
बाई बाई guys.
Light पाएपछि साथीहरू भाग्न थाले, तर पनि म खुसी छु।
उज्यालो उज्यालो हुन्छ।
ओहो, कालीलाई त कस्तो सेतो देखेको।
कस्तो के
ओ my God, कपडा त लाए हुन्थ्यो नि त मेरो भाइ। यो भिखारी कपडा छैन।
बिचारी होला के, त्यही भएर कपडा नलाएको तलाएको मात्रै लगाएको
छिटो न मासु पोलेको देखाउनु पऱ्यो कि मेरो साथीहरूलाई।
के।
बस्न के लाइभ बसेको र चाँडै देखाउन
Hi guys, we are my many
light जति मोबाइलमा बालेर बस्यो पछाडि के
साथीहरू, अब हामी यसरी बिस्तारै बिस्तारै राखेर पोलेर खान्छौँ। तर कस्तो हुने हो थाहा छैन। ठुलो ठुलो गरे पिस भन्थ्यो, अनि ठुलो नगर्दा त फेरि यहाँबाट छिर्छ क्या हो। यो चाहिँ हाम्रो लोकल हो कि सुँगुर पनि फेरि
कालो हो सेतो होइन।
कालो सुँगुरको बङ्गुर होइन, सुँगुरको मासु। हामी मगर्नी हो नि त, मगर हो नि त, हामी सुँगुर मासु खान्छौँ। खाना त अरूको मासु पनि खाइदिन्छौँ, हाम्रो विशेष चाहिँ सुँगुरको मासु हो फेरि।
हरेक घरमा एक घर एक सुँगुर भन्ने जस्तो, एक घर एक धारा भन्ने जस्तो, एक घर एक सुँगुर।
छे, त्यस्तो त नभनौ, हाम्रो बेइज्जत हुन्छ भन्न मिल्दैन फेरि। हामी खाने चिज हो के बेइज्जत है। हामी यो सुँगुर मासुसँग के खान्छौँ साथीहरू हेर्दै जानु होला है, फेरि गेस पनि गर्दै गर्नु होला।
तपाईँहरूलाई इच्छुक भइसक्यो होला जान्नलाई हामीले के खान्छौँ भनेर।
मगर हो, मगरले सुँगुर मासुसँग के खान्छ फेरि? सुँगुर मासु मात्र त पक्कै खाँदैनौँ, धुवा त आयो।
शीतललाई अलिअलि झोल पानी पनि चाहियो।
म त खाँदिनँ होला है साथीहरू, फेरि म त सुँगुर मासु मात्रै पो खान्छु त हौ। तर फेरि डबल डबल पिस गरेको बाबु, फेरि डबल सानो गरेको तैँले
यो छामाले दिएको चाहिँ हो सानो गरेको।
छिर्छ हौ यी।
बल्ल पो छिटो पाक्छ, पाक्ने बित्तिकै कप्प हाल्नु मिल्छ।
सबै चुहेर सक्यो भने चाहिँ के खाने हो त?
त्यो बोसो बोसो त चुहियोस् नै भनेर सानो सानो पारेको कि। बल्ल पो आगो पनि बोल्छ, कोइला पनि।
अन्त काम छैन। मासु जति आगो बालेर सकाउनु नि तिमी के खान्छौ त? आज हाम्रो विशेष चण्डी पूजा पनि हो, त्यसकै मासु हो यो, पूजाको मासु हो।
बोलिहाल्यो नि आगो त।
धेरै धेरै मिठो गरेर खाने आशा
भयो त्यो धेरै नहाल, दुईचोटि गराए भइहाल्यो नि।
छ, थाहा छैन। पर्खेर खाने होइन कि पोल्दै खाने हो, जुन जुन पाक्छ त्यतै निकाल्दै खाने हो।
भनेपछि यहाँ ठाउँ पनि बनाउनु पर्छ, बन्ने ठाउँ
अँ अब गुन्द्रुक ल्याएर आउँछौ नि
सब ढुङ्गा हटाएर
होइन, त्यही पनि उतै पनि मिल्छ, यहाँ पाक्दै गर्छ।
बल्ल भयो जस्तो हेर त। फर्काउन पनि नमिल्ला फेरि अहिले।
हामीले गरेको गराएको मिले मिलेन हेर्नु, अनि मिलेन भने फेरि कमेन्ट गर्नु है कसरी गराउने हो त्यो पनि। ओइ लास्टै बल्यो त ओइ।
बोसै बोसो एकतिर मात्रै हालेपछि के हो?
ए यसले त चिम्टा त कुचेर त कस्तो गराइदिएको हो। आमा आमाले त लहर्छ बाबु। ओए मासु त जम्मै यस्तो त भएन क्या हो,
दाउरा सबै निकाल्दैन, कोइला मात्रै राख्दैन। कोइलामा पोल्ने भनेको गाइज आगोमा पोलेर बस्यौँ हामी त।
उल्टो भयो क्या हो। अन्त नि हेर न,
खास प्लान त कोइलामा पोल्ने भन्ने बनाएको के रे, अब के गर्ने,
आ चेले हो के हो यस्तो,
झन् राम्रो नि। फर्काइदिएन, फर्का न फर्का।
डढ्छ नि।
गाइजहरू आगोले गर्दा मासु पनि देखेको छैन।
अँ के कसरी फर्काउने, यत्रो यत्रो हो हाल्ने मैले त रमाई रमाई हालिहालेँ।
मासु मासु बिचमा राख्नु पऱ्यो, बोसो बोसो छेउछाउमा राख्नु पर्ने रहेछ। जता पाए त्यतै हालिदियो गाइजहरू। लाइट त बाल्नै पर्दैन।
ओहो यस्तो पाराले त
मरमसला त सबै चुहेर पोखिसक्यो, सकिसक्यो होला, अनि मासु मात्रै हुन्छ। के भुइँमा राखेर पोल्दै खाने हो, कोइलामा राखेर।
त्यस्तै गर्नु पर्ला जस्तो भएन, ऊ भएर रेसिपी नम्बर 2 युज गर्ने हो क्या हो।
गाइजहरू कमेन्ट गरिदिनु होला कसरी खाने भनेर।
खाना त यसो चप्पट डुबेर खाने हो, तर कसरी बनाउने भन्ने कुरो हो कि।
बनाउने तरिका यसो एकदम
खाना त गाइजहरूले भन्नै पर्दैन नि।
हामीलाई अलिकति जानकारी पाएको छैन। खाना त मिठै हुन्छ गाइज, बनाउन एकदम झ्याउ,
तैँले सानो बना सानो बना सबै झर्नु लाग्यो।
झन् राम्रो नि। बाहिर अलिअलि राप उस हुने बित्तिकै पाकिहाल्छ, टक्कै खानु मिल्छ। ठुल्ठुलो बनाएको भए त अब धेरै बेर पकाएर बस्नुपर्छ, बाहिर बाहिर मात्रै कालो हुन्थ्यो, अन्त उसै हुन्थेन।
ओ यही बल्न लाग्यो कि ओए भएन क्या हो।
अनि उता उता राख्न, उता उता
ओ यही बल्यो, ओइ अर्को थालले, अर्को प्लेटले छिटो
थाल्ने भित्रबाट। अँ
छिटो न। ए कसरी हो कि यो गर्ने?
ऊ यही यही ल्याइदियो ऊ। कति त्यहाँ? यहाँ यो।
भएन भएन भएन,
प्लान अनसक्सेसफुल। छोड्दै छोड्दै,
यस्तो होला भन्ने सोचेकै थिएन मैले।
पाक्यो पाक्यो ल, पाक्यो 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 पाक्यो, खाइदिने होला अब।
धेरै टाइम लाग्छ भने त एकैछिनमा हुने।
एउटा चाखौँ त गाइज। ऊ अब तलकै कोइला जस्तै भइसकेछ गाइज,
के भयो यस्तो भक्ते?
कालै भयो गाइज।
के सोचे मैले?
यताको सिँगै छ गाइज, यताको कालै भइसक्यो डढेर। यी के गर्नु गाइज, यस्तै छ जिन्दगी, बनाउनु नजानेपछि।
यता फर्काइदिनु, घुमाइदिएन, यताको उता पार्दैन झन्।
डर छ कि त्यो भएर यति आरआरती
यत्रो हाइट हुन्छ भने कहाँ हुन्छ त नि। त्यो एक पिस हाल त, यो त सानो बोसो
चप्पल चप्पल मात्र।
उसमा हाल क्या, इसी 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 मार्छ मुखमा हाल्दैन।
ए म त फेरि आगोतिर फर्काउनु लगाएर हो।
मरमसला केही भेट्टा होइन।
अहिले अचार बनाउँछ नि त, नि कालै भयो कोइलै भएछ।
के यस्तो गरिदिने हो, अहिले टमाटरको अचार मोलिदिने।
अझ नि टमाटर अचार गराउनु भक्कले
ए पाकेर रहेछ, अब अलिअलि सेकाउने अनि खाइदियो हुन्छ। गाई चाहिँ हाम्रो जाँड सेलाइसक्यो यहाँ।
जाँड रे के भन्छ अहिले,
कोक साँझ स्प्राइट।
सबै भाषा युज गर न भाइ।
गाईहरू तलको कोइला र माथि कोइला सेम सेम देखिरहेको।
तिमीहरूले त अनि सबै उ गरेर झरझर भएको।
कोइला धेरै हाल्यो जस्तो क्या हामी आत्तिएर सुरुमै है, कोइला धेरै हाल्यो, त्यही माथि अब बोलेन बोलेन भन्दै उसो गऱ्यो। हाम्रो कुकम्यान गाइज।
कुकरम्यान अब नफुक्ने यत्तिकै आरामले पाक्न दिने है, फेरि झर्छ फेरि बल्छ कि।
अरू पनि छ है फेरि हामीले
ओइ अघि नै यस्तो भएको कि ओइ आगो बलिराख्दा राख्दै फेरि हामीले हालेर हो कि है।
ठ्याक्कै त्यही माथि बोसो पनि जमिदियो, झन् त्यो दाउरा पनि पायो, त्यो बोसो जमेर बोसो पक्रियो।
हाम्रो अलिक बुद्धि पुगेन छ क्या साथीहरू, अब हामी बुद्धि पुऱ्याउँछौँ।
बल्ल दिमाग आयो गाइज डढेपछि।
फर्स्ट टाइम हो नि त,
फर्स्ट टाइम यसरी बनाएर खाएँ गाइज। अब अरू बेला त हामी किनेर खान्थ्यौँ, आजै अब यसो बनाएर खाऊँ भनेको, होममेड अर्ग्यानिक खाइदिउँ भनेको।
होममेड होइन।
के गर्ने, पुरै अर्ग्यानिक खाऊँ भनेको अफ्रिकन बन्न लाग्यो यहाँ।
कालो सुँगुर मासु भनेको त कालै के अरे
मासु पनि कालै हुन लाग्यो गाइज।
सुँगुर मात्रै कालो भनेको त।
कोदोको छ्याङसँग गाई सुँगुरको मासु ल्याम ल्याम खानुपर्छ गाइज। छाना हो, मिना होला,
हेर्न बाबु हेर्दा तल सानो पिस भनेको होइन, कोइला भएछ।
मिना होला। यस्तो बोल्छ भने कसलाई मलाई के थाहा थिएन नि। हो यत्तिकै राख्दैन, यत्तिकै उसो हुँदो रहेछ ऊ है, भइरहेको बरु यत्तिकै।
यता हेर्दा माया बन्नु। फाइनल लुक चाहिँ यस्तो छ साथीहरूलाई हेर्नु। तर हाम्रो यस्तो हुन्छ होला भने सोचेकै थिएन, नसोचेको भयो। अब के गर्नु त भाइ, सानो एकछिन एम गर
एकछिन नाल्न त्यो पहिला त्यो उस गरे हुन्छ क्या।
हाल्ने क्या आफू आरती पाकेर। साथीहरूलाई हेर, अघि नै पोलेको सेकुवाको बिजो पाक्न चाहिँ पाक्यो, अनि फेरि यो फेरि साथी फेरि डर आउँछ अरे क्या सेकुवा एक्लै, त्यही भएर यो अचार।
ल है गाइजहरू, ल्याम्ब ल्याम्ब है गाइज भने।
यो आज लोकल सुँगुरको मासु
भएको ठाउँ पुष्प।
पुष्पा ल भक्त
फ्ल्यास हानिसक्यो भन्न लागेको।
ल है गाइजहरू।
खाने राक्षसहरू हेर भन्यो भने फेरि मेरो भाइहरू हो।
खाना भन्न त
लास्टमा त मेरो भाइ हो। यहाँ मेरो मम्मी, यहाँ मेरो छ्यामा, हेलो छ्यामा यता, ह्याप्पी चण्डी पूर्णि। यहाँ मेरो फादरहरू।
मलाई
काठा चाहिँ गाह्रो
गफ सुनौँ है गफ साथीहरू।
मेला बाबु
मेरो क्यामेरा फेरि लाइटभित्र गयो के अरे, अब यस्तै छ साथीहरू, एडजस्ट गरौँ है।
पैसा
आज कान्छा बाजेले त्यो के के कुरा भनेको पनि पोलेको आतुरी कान्छा, आतुरी कान्छा।
काठा चाहिँ 2.5 फरक धालम दामी।
मेरो काका अनि मेरो बाबा।
पहिला बैरी बैरी पढाउँछ जानु।
बाबा
है ल ल ल
हाई
काका यता हेर न,
हाई भन्नु हाई।
ए ल।
हाई
म त
ओइ लिचा
दाँत त छक्क, दाँत खै
बाबा यस्तो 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 गर्नु न, भिडियोमा
यता छ है।
फोटो खिचेकै होइन।
यस्तो
साथीहरू सुरु गरौँ है त।
फोटो खिच्न एक सेल्फी हाम्रो यता आशालाई भनेको कि
फोटो किन्न लाग्यो,
ल ल यो चाहिँ म खान्छु ल, एउटा खाना त देऊ न।
यस्तो गरौँ न भक्ति।
कुनै आफू दुई तिनवटा खाइदियो भने के को हो रक्सी खाने हो नानी।
Hello vlog, welcome to my guys.
त्यति दुःखले पोलेको त खानै परेन होइन, त्यति दुःखले पोलेको त खानै परेन होइन।
त्यो त तिम्रो कमजोरी हो।
अनि hello vlog, welcome to my guys भन्नु।
यहाँ पाहुनाहरूलाई लिएर आएको जाँड हो कि घरकोले धेरै खाइदिएन त उनले, हामी लिन गएको भएर हो।
अरूहरू जाँडसँग खा, म जाँड खाँदिनँ, मासु मात्रै खान्छु।
उता दुई भाइ, आशा, उता दुई भाइ, यता दुई भाइ।
दुई भाइ, यता एक बहिनी,
हामी त टी सर्ट,
दुई बहिनी भन्न बरु।
हामी त
दुई बहिनी एउटा।
हाम्रो दाजुभाइ त टी सर्ट निकालेर कसिएको उहिले हो, उनीहरू डराएर हो क्या।
के भन्छ अरे, हामी दाजुभाइको त लुगै छैन भन्नु ल।
पिरो
भयो है।
यति दखा गरेर बनाएर खायौँ सबैजनाले अलिकति अलिकति। अनि आज म घरको चण्डी पूर्णे पनि हो।
माछा बाउको भन्दा हाल्छ नि
अनि कस्तो भयो जस्तो भयो भिडियो पनि, क्यामेरा लाइट नभएको अन्तिमसम्म हेरेर साथ दिनुभयो होला भन्ने ठुलो आशाका साथ सबैजनालाई धन्यवाद भन्न चाहन्छु।
यो कालो भएको कसो हो?
Bye bye.